लगादेऊ न पार प्रभु लीला पार।
जय हो।
लगादेऊ न पार प्रभु लीला पार, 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 लगादेऊ न पार प्रभु लीला अपार। हे भगवान, लगादेऊ न पार प्रभु लीला पार, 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 लगादेऊ न पार प्रभु लीला अपार। हे भगवान, लगादेऊ न पार प्रभु लीला पार, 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 लगादेऊ न पार प्रभु लीला अपार अपार हरे।
जय बोलो आनन्द कन्द भगवानको महिषासुर नाम गरेको राजाले के गर्यो त भन्दा सुमेरु नाम गरेको पर्वतमा गएर ध्यान गर्न थाल्यो।
जय जय हो।
कठोर तपस्याको प्रभावबाट ब्रह्माजी के गर्नुभयो? खुसी हुनुभयो, प्रकट हुनुभयो। जसलाई पनि पुकारिस् त बोलाइस् त आउनै पर्यो नि त। देवतालाई पनि सुख छैन नि, देवतालाई पनि सुख छैन। देवतालाई पनि के छ त भन्दा साह्रै गाह्रो छ, साह्रै चिन्ता छ क्या। जसले जता बोलायो त्यति जानु परेको छ, छैन त नि। अब सबै सन्तान बराबर छन्, अब जसले बोलायो त्यतै जानु छ। महिषासुर नाम गरेको राजाले के गर्यो त भन्दा धेरै ठुलो कठोर तपस्या गर्यो। ब्रह्माजी प्रकट भएर भन्न थाल्नुभयो, ओहो के चाहन्छौ, के चाहन्छौ भन। वरं वरय धर्मात्म, वरं वरय धर्मात्मन ददामि तव वाञ्छितम। तिमीले जे चाहन्छौ त्यो वर दिन्छु भन है, माग के चाहन्छु भन्दा महिष उवाच, महिषले भन्न थाल्यो, अमरत्वं देवदेव वाच्छामि द्रुहिण प्रभो। हे प्रभु, मैले अमरत्व चाहन्छु। यथा मृत्यु भयं न स्यात् तथा कुरु पितामह। हजुर यस्तो वर दिनुहोस्, मलाई मृत्युको भय नहोस्, म कोही अमरत्व चाहन्छु बाबु, अमरत्वको वर चाहन्छु मैले, मलाई मृत्युको भय नहोस् भनिसके पछाडि ब्रह्मवाच, ब्रह्माजीले भन्नुहुन्छ, उत्पन्नस्य ध्रुवं मृत्यु ध्रुवं जन्म मृतस्य च भन्न थाल्नुभयो। उत्पन्नस्य ध्रुवं मृत्यु, हामी धरतीमा जन्मिसकेपछि ध्रुवं मृत्यु, मृत्यु भनेको ध्रुव सत्य विषय हो, बुझियो? जो अरबौँपति भए पनि मर्छ, रोडपति भए पनि मर्छ, दुखी भए पनि मर्छ, सुखी भए पनि मर्छ, हाँसिरहे पनि मर्छ त्यो है। त्यो भएको हुनाले मृत्यु त बाबु ध्रुव सत्य छ। जन्म मृत्यु सर्वथा मरणोत्पत्ति सर्वेषां प्राणिनां किल बाबु, सबै प्राणीको मृत्यु त निश्चित छ। अरूलाई के दिनु बा, म पनि आयुको छु, म पनि मर्ने हो, मेरो पनि निश्चित आयु छ भनिसके पछाडि अमरत्व नमर्ने वर मैले कहाँबाट देऊ, कहाँबाट देऊ वर? यो त सम्भवै छैन बा, यो त सम्भवै छैन भन्न थाल्नुभयो। सम्भव नभएको हुनाले अति चिन्ता छ, अति चिन्ता छ। तसर्थ अमरत्व त मैले दिन सक्दै सक्दिनँ, तर अरू वर तिमीले जे भन्छौ त्यही दिन सक्छु भनिसके पछाडि महिष उवाच, एकं स्थानं परित्यज्य मरणस्य महीपते पब्रुहि तं वरं साधो यस्ते मनसि वर्तते। ए बाबु, मृत्यु सम्बन्धी आफ्नो यो धारणा छोडेर बरु अरू भग माग के चाहन्छौ, अरू जे माग्छौ दिन्छु, अमरत्व अजर अमर भन्ने वर मैले दिन सक्दिनँ। पहिले हिरण्यकशिपुले मागेको थिए, खै त्यो पनि दिन सकिनँ, तब तिमीले माग्दा पनि दिन सक्दिनँ भन्दा महिषासुर नाम गरेको त्यो दैत्यले के गर्दो रहेछ त भन्दा नारीलाई अपहेलना गर्दो रहेछ। ए त्यसो भए छोरो मान्छेसित त म के गर्छु त भन्दा लड्न सकिहाल्छु, छोरो मान्छेले त मलाई कसैले केही गर्न सक्दैन, तैपनि डर भनेको त्यही छोरो मान्छेसँग छ है।
यदि मैले भनेको मान्नुहुन्छ भने चाहिँ मलाई के गर्नुहोस् त भन्दा नारीकै हातबाट मेरो मृत्यु होस्, नारीकै हातबाट मृत्यु होस् भनेको हुनाले नारीकै हातबाट मेरो मृत्यु होस्, मलाई अरू कसैले मार्न नसकोस्, छोरीले मारोस्, स्त्रीको हातबाट मेरो मृत्यु हुन सकोस्, स्त्रीले नै मलाई मार्न सक्ने छैन, होस् त्यो दिनुहोस् भन्दा ब्रह्माले भन्नुभयो, यदा कदापि दैत्येन्द्र नर्यस्ते मरणं ध्रुवं न नरेभ्यो महाभाग मृत्युस्ते महिषासुर। हे महाभाग, हे महिषासुर, अरूबाट पुरुषबाट तिम्रो के हुने छैन त भन्दा जुन बेला तिमी अपमान गर्नेछौ, दुराचार गर्नेछौ, तिम्रो पापको भारी हुनेछ, त्यति बेला स्त्रीबाटै तिम्रो मृत्यु हुनेछ, पुरुषबाट तिम्रो मृत्यु हुने छैन, चिन्ता नगर, तिमीलाई तथास्तु, तिमीलाई वरदान भयो। जब ब्रह्माले भन्नुभयो तत्पश्चात महिषासुर अब उद्दण्ड, लौ त नि अब मलाई कसले के गर्न सक्छ? हिजोसम्म नचिनिया छोरो आज धन कमाएर आएपछि के हुन्छ? उति बेलाको धन भनेको त्यही हो, त्याग हो, तपस्या हो, इज्जत हुन्थ्यो। ओहो ज्वाइँले कति पढायो, डिग्री पढायो, हे भगवान् त्यत्रो पढेका, ओहो हँ अहिले ज्वाइँले कति कमाउँछन् भन्छन्, पढे पढे छैन, सर्टिफिकेट खोस्टो फालिदेऊ मोल खातामा ल्याएर है, गोबरसँग मिसाइदियो। ज्वाइँले कति कमाउँछन् भन्दा करोडपति, हँ उस्तै परी अमेरिकाको बिहा, ए भगवान् ल ल हुन्छ भनिहाल, ल कस्तो छ, लङ्गडो छ कि लुलो छ कि कानो छ कि बहिरो छ कि सुन्दैन कि कस्तो छ थाहा छैन। ल अहिलेको त सम्पत्ति भने धन, ज्ञान त छैन, हरायो। जहिलेबाट ज्ञानको कदर हुन छोड्यो त्यहिलेबाट अधर्म लाग्दै आयो। त्यही हो, शिक्षाको त्यत्रो मूल्य थियो है, पढेका भनेपछि त्यस्तो मान्य हुन्थ्यो, यति पढेका, यति ज्ञानी, यति धर्मात्मी, यति सद्गुणी भनेर व्याख्या गर्थे। गर्दा जब ज्ञानले भरिपूर्ण भइसके पछाडि उति बेला पनि हुन्थ्यो, फेरि अलिअलि पढेका मान्छेले कहाँ गन्थे त नि, ओहो एउटाले अलिअलि पढेको छ भने मान्छेलाई ए बा चिठी बाँधिदेऊ त भन्ने बेला, रोक्नुहोस् है अहिले फुर्सद छैन त, घाँस खसाल्न जान लाग्छु फर्केर आउने बेला। ल एउटा चिठी पढ्दै भन्दा नि पढिदिन्थेनन् हो हाम्रो हजुरआमाका पाला, होइन त? ल त्यही अपमान गरे हुनाले अहिले हेर्नुहोस् त, अब तिनका सर्टिफिकेट लगेर के गर्नु, अब भैँसीको गोबर फाल्न परेको हुन्छ। अब देश यस्तो अधोगति गइहाल्यो, अब बाहुनले जहिलेबाट राज्य चलाउन थाल्यो खोइ त्यहीलेबाट अधोगति गएको गइछ। बाहुनले राज्य चलाउनै हुन्न, क्षेत्रीले हो राज्य चलाउने है। जुन दिनबाट ब्राह्मणले राज गर्न थाले, अब गएर सेनापति पनि ब्राह्मण अरे, त्यसै गरेर उहाँ गएर प्रधानमन्त्री ब्राह्मण बाहुन छ, मन्त्री बाहुन छ, अरू त अरू धर्म विरोधीको पनि मुख्य नायकै बाहुन छ। ल दैव चक्र के देख्नु पर्यो नि, ए यो हिन्दू धर्म खतम छ, यो त राम्रो छैन भन्दै हिँड्छ, उपाध्याय जनै लगाएर चन्दन लगाएर हिन्दू धर्म ठिक छैन भन्दै हिँड्छ। धर्मनिरपेक्ष सबै देशको धर्म छ, कतार गयो धर्म छ, दुबई गयो धर्म छ, त्यसै गरेर बेलायत गयो धर्म छ, क्यानाडा गयो धर्म छ, अस्ट्रेलिया गयो धर्म छ, सबैका देशहरूमा यही छ। तपाईँका छोराछोरी गएको देशमा पनि त राज्यको एउटा धर्म छ नि त, राष्ट्रिय धर्म छ। खै हाम्रो देशको राष्ट्रिय धर्म के हो? छ? छैन। हामीले आफैले माने हौँ, हामी त सनातनी हौँ, हामी वैदिक सनातन धर्मका अनुयायीहरू हौँ। हामीले आफै भने हो, राज्यले भनेको छ? छैन। के भन्छन्? के सनातन के? यसो भोट माग्नु पऱ्यो भने निधारमा चन्दन लाउँछन् है, तल लाउने चन्दन माथि, यता दायाँ बायाँ चन्दन लाउँदै हिँड्छन् है, यसो पूजा पनि गर्छन् अब भोट आउँछ भनेर। सबै हाम्रो 82% हिन्दू भइसक्दा पनि अह राज्यको धर्म नभएको हुनाले हामी अधर्मतर्फ लागेका हौँ। राष्ट्रको धर्म हुनुपर्छ है। जसै गरेर सिन्दुर के हुन्छ त भन्दा सिन्दुरले नारीलाई शोभा दिन्छ। राष्ट्रको एउटा मूल धर्म दियो भने त्यसलाई राज्यलाई शोभा दिन्छ, धर्म चाहिन्छ। बेकुफहरूले आफ्नो धर्म बिर्सेर होला, हाम्रो धर्मभित्र केही कमजोरी भयो भने त सुधार्ने हो नि त यहीँभित्र, होइन? आफ्नै आमा बेहोरान ढङ्ग परिन भनेर पर गयो कि गोरी परिन यसो सप्रेकी आमालाई मेरी आमा हुन् भन्न मिल्छ? मिल्छ मिल्दैन? मिल्छ। त्यही भनेका छन् छैनन् घर यताउता भनेका छन् हो। किन नभन्नु त नि, पैसा पाउँछ होला अर्की आमाले धन दियो भने त त्यही आमा आफ्नी भइहाल्यो नि। आफ्नी आमाले झुत्रो लगाएकी होली, नराम्रो लगाएकी होली, नमिठो बोली होली, आफ्नै आमा हो नि जति जे भयो नि, गर्भकी आमा होइन। सनातन जिजू बाले त्यही धर्म मानेको, हजुरबाले त्यही धर्म मानेको, बाउले त्यही धर्म मानेको, छोरो चाहिँले यो धर्म ठिक छैन, त्यसलाई कसले सिकायो? कहाँबाट आएको थियो? पिपल रोपिसके पछाडि पिपल उम्रनु पर्छ पर्दैन? पर्छ। बाँसको जराबाट कहिले पनि बेलौती उम्रिया छ? छैन भने त्यो किन उम्रिनु परेको त्यसलाई? त्यो भएको हुनाले अधर्म होइन, स्वधर्मो निधर्म श्रेय परधर्म भयावह। अरूको धर्म अनुसरण गर्ने होइन, आफ्नै धर्म अनुसरण गर्नु हो। यसमा भएका विकृति किन्चित किन नहुन् त नि? समय फेरिँदै जाँदा सबैमा विकृति हुन्छ।
हुँदैन त नि। आजभन्दा तपाईँको 50 वर्ष अगाडि गर्मीमा पनि यहाँ फ्यान लाउन पर्दैन थियो, आनन्दले नारायणपुरमा सुत्न पाइन्थ्यो 50 वर्ष अगाडि। अहिले गर्दा गर्दै फ्यान नभएको घरै छैन। उस्तै पऱ्यो अलि यता बजारतिर एसी नभएको घर छैनन्, चिसो बढाउन थाल्यो, भएन। प्रकृति त फेरिएको छ, अनि हामीले त्यो पनि त फेर्न सक्छौँ, त्यो परिमार्जन गर्न सकिन्छ कुरीति कुसंस्कारहरू इत्यादि। तर अह हो भन्न हुन्न। त्यसै गरेर नारीप्रति अपमान गर्न थाल्यो महिषासुर नाम गरेको दैत्यले। गर्दा गर्दैमा कालान्तरमा गएर धेरै दुःख दिन थाल्यो। समय बिति गयो, कालान्तरमा गएर निजघान चतम दुष्टम करम भम वृत्रसूदन भ्रात्रम निहितम श्रुत रम्मम कोपम परम गतः। जब कनमा के गर्यो त भन्दा महिषासुरले लामो समयसम्म रम्भ पञ्चाग्नि साधना गर्दै गर्दै गएको थियो। त्यो जानिसके पछाडि इन्द्र ज्यादै चिन्तित हुनुभयो र उहाँ ती दुवै दानवहरूको समक्षमा पुग्नुभयो। पञ्च नदीको जलमा प्रविष्ट भएर इन्द्रले गोहीको रूप धारण गर्नुभएको, त्यस करम्भ गोहीको रूप धारण गर्नुभयो इन्द्रले, र त्यसलाई के गर्नुभयो त भन्दा करम्भको दुवै खुट्टा समात्नुभयो र त्यस प्रकारको वृत्रासुरको वध गरिसक्नुभएको। त्यसै गरेर वृत्रासुरको वध गर्नुभएको। ए मेरो बन्धुलाई मारेको तैँले पक, अनि चिन्ताको बावजुद मेरो बन्धु मार्ने, मेरो दाइ मार्ने, मेरो भाइ मार्ने, अब तँलाई मैले छोड्ने छैन भनेर चिन्ताको बावजुद भएर लागि पर्यो। अब मैले मार्छु भनेर फेरि घनघोर तपस्या गरेर लागिहाल्यो। गर्दा गर्दा आफ्नै शरीर काट्न समय बित्दै गयो बित्दै गयो। यसो सम्झाउँदा त हे दैत्य, यसो अग्नि त्यहाँसित नजिकै आएर अग्निदेव त्यससित नजिकै आएर भन्नुहुन्छ अग्निदेवले, ए बाबु के गर्छौ भन्दा मेरै शिर काटेर चढाउँछु भन्न थाल्नुभयो। तिमीले आफ्नै शिर चढाउँछौ, ज्यादै मूर्ख रहेछौ बाबु। आत्महत्या अत्यन्तै दुःखदायक हुन्छ बा। मान्छेले आत्महत्या गर्छन् नि, पटमूर्खले गर्छ आत्महत्या। बल्ल बल्ल पाएको जीवन जे पर्ला भोगेर बेहोरौँला। कहिले कहिले दुःख पऱ्यो हे भए पक्लक्कै मर्न पाए नि हुन्थ्यो भन्ने हुन्छ, त्यस्तैलाई काल आउँदैन फेरि। ए आए नि हुन्थ्यो लए नि हुन्थ्यो भन्थ्यो, त्यस्तैलाई काल आउँदैन। अब के गर्नु, मर्नु भएन बोलाउनु भएन, आउँदैन त नि। त्यसै गरेर ओहो धेरै बाँच्न पाए हुन्थ्यो भने मान्छे पक्लक्कै बराकै यी नेता मर्न नसकेर बाटो बनाएनन् के अरे, यी यही बाटोमा कति बिचरा बाढी पल्टेर मऱ्यो, अस्ति भर्खर पनि खै को को मऱ्यो भन्ने सुन्न पाइयो है। फेरि चुनावमा भोट माग्दै माग्दै आउँछन् लाज शरम नभएर। यति बाटो बन्दै भए के हुन्थ्यो होइन, बनाउनु पर्थ्यो पर्दैन त। बरु यिनले यो बाटो बिगार्नुभन्दा त्यत्तिकै गोरेटो बाटो भयो भने गाडी हिँड्थ्यो नि, ढल्न त ढल्ने थिएन केही नभए, खाल्टो बनाएछ के गरेछ बिगारेछ हो होइन। त्यो भएको हुनाले ए बाबु मृत्यु भनेको जानी जानी आफू आत्महत्या गर्नु भनेको त्यो अत्यन्तै अशुभ हो बाबा, त्यो राम्रो हुँदैन। ए बाबु आत्मदाह गर्नको लागि तिमी कसरी तयार भयो, तिम्रो कल्याण होस्, तिम्रो मनमा जे छ त्यो वरदान माग, नमर बाबु नमर, मर्नुहुन्न भनेर अग्निदेवले भनिसके पछाडि तिम्रो कुन चाहिँ कर्म हुने हो भनिसके पछाडि अब उसले भन्न थाल्यो, तच्छुत्वा वचनम रम्भ पावकस्य सुभाषितम। पावक भनेको आगोको अग्निको, अग्निदेवका सुन्दर वचन सुनिसके पछाडि के गर्यो त भन्दा तद् वचनम श्रुत्वा रम्भ भनेको रम्भ नाम गरेको त्यसले के गर्यो त भन्दा आफ्नो केशपास छोडेर भन्यो, हे प्रभु, हे देवेश, हे अग्निदेव, हजुर म माथि प्रसन्न हुनुहुन्छ, मलाई यही वाञ्छित वरदान दिनुहोस्, मलाई तिनै लोकमाथि विजय गर्ने सामर्थ्य चाहिन्छ भन्दा लौ हस्त नि। कालान्तरमा गएर कर्म गर्दै गर्दै गयो। कालान्तरमा समय बित्दै गयो, उद्दण्ड मचाउन थाल्यो, भूर्भुवस्व सबै लोकमा उद्दण्ड मचाइसके पछाडि अब दुःख दियो। अब ब्रह्माकोमा जानुभयो, ब्रह्माले सक्नु भएन, विष्णुकोमा जानुभयो सक्नु भएन, शिवकोमा जानुभयो, शिवले पनि कुनै केही कर्म गर्न नसकिसके पछाडि गर्छ कर्म कसले, कसले होला यसलाई पार लगाउने? अब कसले पार लगाउँछ त भन्दा यसले एउटा वरदान पाएको छ है भनेर ब्रह्माजीले भन्नुभयो, बाबु मैले दिएको वरदान, नारीभन्दा अरूबाट यो मर्दै मर्दैन, नारीभन्दा अरूको शक्तिबाट यो परास्त हुन सक्दैन, नारीको आराधना गर। तत्पश्चात देवी देवताहरूले त्यो असुरको साह्रै साह्रै चिन्ताको बावजुद पनि म अर्थात् नारी देवी भगवतीलाई के गर्न थाल्नुभयो त भन्दा पुकार गर्न थाल्नुभयो। नारीलाई पुकार गर्न थाल्यो, हे देवी आउनुहोस् भन्दा, हे हरि दर्शन धन्दै नमानी दर्शन धन्दै नमाने, दर्शन धन्दै नमानी, दर्शन धन्दै नमाने। हे हरि हे दुर्गा भवानी दर्शन धन्दै नमाने।
हे दुर्गा भवानी दर्शन धन्दै नमाने, हे दुर्गा भवानी दर्शन धन्दै नमाने, हे दुर्गा भवानी दर्शन धन्दै नमाने, हे दुर्गा भवानी दर्शन नमाने, हे दुर्गा भवानी दर्शन धन्दै नमाने।
जय हो।
हे दुर्गा भवानी दर्शन धन्दै नमाने, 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 हे भगवान हे दुर्गा भवानी दर्शन धन्दै नमाने, हे दुर्गा भवानी दर्शन धन्दै नमाने, हे दुर्गा भवानी दर्शन धन्दै नमाने, हे दुर्गा भवानी दर्शन धन्दै, हे दुर्गा भवानी दर्शन धन्दै नमाने, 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 हे दुर्गा भवानी दर्शन धन्दै नमाने नमाने हरे। हे तिनै लोकमा महिषासुरले मचायो अत्याचार, हे तिनै लोकमा महिषासुरले मचायो अत्याचार, देवी देवता मार्दै हिँड्यो राखेन व्यभिचार। हे तिनै लोकमा हाहाकार, हे तिनै लोकमा हाहाकार, तिनै लोकमा हाहाकार पार्यो दैत्य राजले, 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 तिनै लोकमा हाहाकार, हे पार्यो दैत्य राजले, तिनै लोकमा हाहाकार पार्यो दैत्य राजले, तिनै लोकमा हाहाकार। हे भगवान पार्यो दैत्य राजले, तिनै लोकमा हाहाकार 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 पार्यो दैत्य राजले, तिनै लोकमा हाहाकार। हे भगवान पार्यो दैत्य राजले, तिनै लोकमा हाहाकार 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 हाहाकार हरे। हे देवी देवता मनुष्यले पाउनु दुःख पाए, हे देवी देवता मनुष्यले पाउनु दुःख पाए, हे स्त्री धन सबै लुटे मन लागेका खाए, हे स्त्री धन सबै लुटे मन लागेका खाए, हे तिनै लोकमा दैत्यले, हे तिनै लोकमा दैत्यले, तिनै लोकमा दैत्यले कोलाहल मचाए, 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 तिनै लोकमा दैत्यले। कोलाहल मचाए तिनै लोकमा दैत्यले कोलाहल मचाए, तिनै लोकमा दैत्यले कोलाहल मचाए, तिनै लोकमा दैत्यले एकै ठाउँमा हे देवी देवता मनुष्यगण एकै ठाउँमा हे रक्षा गर माता भन्दै ध्यान गर्न लागे। हे रक्षा गर माता भन्दै ध्यान गर्न लागे। हे प्रकट भइन् काली माई, हे प्रकट भइन् काली माई, प्रकट भइन् काली माई, भक्तको सामुन्ने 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 प्रकट भइन् काली माई। जय हो। भक्तको सामुन्ने प्रकट भइन् काली माई, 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 भक्तको सामुन्ने प्रकट भइन् काली माई। हे अम्बे, भक्तको सामुन्ने प्रकट भइन् काली माई, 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 भक्तको सामुन्ने प्रकट भइन् काली माई। जय अम्बे। भक्तको सामुन्ने प्रकट भइन् काली माई, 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 काली माई हरे।
जय बोलो अम्बे माता भवानीको आजको आनन्दको माता काली दुर्गा भवानीको यसै गरेर देवताहरू भयभीत भएर चिन्तित हुन थाले।
जय जय हो। जय जय हो। जय जय हो।
अब महिषासुरले साह्रै दुःख दियो। अब देवीसँगबाट मात्रै मर्ने अरे भइसके पछाडि देवीसँग खोज्न जानुभयो। यति मात्रै नभइसके पछाडि देवीले मान्दै मान्नु भएन। पहिला कालमा अरू कसैले नसकेपछि मात्रै मलाई भन भन्नुभयो। ए ल पहिले कन तेरो बाला गएर भन्, बाले पत्याइन्छ नि मलाई भन्न। पहिले बाला फका बाबु, कतै जानु छ भने आमाले बाबालाई गएर भन छोरा भन्नुहुन्छ। यदि बाले मान्नु भइन्छ भने बल्ल मैले बाला फकाम्ला, पहिले त आफैले गएर कुरा गर्न तेरो बासित भन्छन् नि। त्यसै गरेर भोले बाबालाई गएर कुरा गरेर भन्नुभयो। भोले बाबालाई कुरा गरे। फेरि भोले बाबाले कालान्तरमा गएर विष्णुलाई पनि भनौँ, यदि सारथी विष्णु भयो भने चाहिँ यसले त ब्रह्माबाट ठुलो वरदान पाएको छ, यसलाई परास्त गर्नको निम्ति, यसलाई वध गर्नको निम्ति, यसलाई हराउनको निम्ति बल्ल विष्णुले साथ दिएपछि सामर्थ्य होला। भोले बाबा साम्ब सदाशिव र विष्णुले दुवैले पनि असमर्थ हुनुभयो। वध गर्नुभयो, धेरै सैनिकहरू मरे, ए महिषासुरका धेरै सैनिक मरे। कालान्तरमा गएर के गर्नु कसो गर्नु भन्दा एउटै विकल्प छ, एउटै नीति छ, एउटै आधार छ, एउटै भाव छ। तसर्थ देवीको अट्टहास पछाडि के गर्न थाले त भन्दा महिषासुरले आफ्ना बन्धुहरूलाई, आफ्ना बलवीरहरूलाई पठायो, हे बाबु जाऊ, अब यसरी हुँदैन, तिमी आफै लड्न जाऊ। देवीसँग लड्नको लागि गएका थिए महिषासुरका को त भन्दा अट्टहास, देवीको अट्टहासबाट भयभीत भएर ताम्र नाम गरेको दैत्य महिषासुरको सेना, अत्यन्तै बलवीर सेना के गर्यो त भन्दा देवीसँग लड्नको निम्ति तयार भएको। कालान्तरमा अह यो त सकिँदो रहेछ छोरी मान्छेसँग। जब छोरी मान्छेले देखायो भने त राक्षस पनि तिनै हुन्छन् नि, फेरि महाकाली पनि तिनै हुन्छन्, सरस्वती पनि तिनै हुन्छन्। छोरी भनेको, नारी भनेको, देवी भनेको शक्ति पनि त्यही हो। सरस्वती या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता, या देवी सर्वभूतेषु शान्ति रूपेण संस्थिता। शान्ति दिने पनि नारी हो, शान्ति दिने पनि देवी हो, शक्ति दिने पनि देवी हो। त्यसै गरेर क्रोध ल्याउने पनि देवी हो। त्यसकारणले देवी भनेको के हुन् त भन्दा सबैको ज्ञानको प्रतिमूर्ति हुन्। जे चाहेको छ, जति बेला जे चाहिन्छ त्यही दिन्छन् नारीले। त्यो भएको हुनाले छोरी मान्छे रिसायो भने पनि बेलामा रिसाइन्छ नि, ठिकै त हो, झट्ट रिसाउँदिनन्, शान्ति पनि त छिन् नि। मैले गति बिगारेँ भन्नु कहिले छोरी मान्छे रिसायो भन्दैमा पिर मान्नुहुन्न, उनीहरूले बुझ्छन् पनि, शान्त पनि हुन्छन्। छोरी मान्छे जस्तो सहनशील अर्को ब्रह्माण्डमा अर्को जातै छैन कोही है। छोरी मान्छे साह्रै सहनशील, यति गल्ती गर्दा उति गल्ती गर्दा पनि केही छैन, ठिकै छ, सब अहिले भइतको हो, फेरि गरौँला।
हो, धैर्यता नारीले सिकाउँछिन्, नारीले धैर्यता सिकाउन जानेकी हुन्छन्। त्यति गरिसके पछाडि ताम्र नाम गरेको दैत्य देवीसँग गएर युद्ध लड्नको लागि गएको थियो। कालान्तरमा गएर युद्ध लड्नको लागि गएको थियो, सकेन। देवीबाट परास्त भइसकेपछि महाराज मैले सकिनँ, महाराज महाराज सकिनँ, आपद पर्यो, गाह्रो पर्यो, सक्दिनँ सक्दिनँ, धेरै आपद पर्यो, बिन्ती छ, के गर्नु त भन्दा हे बाबु सकेनौ भने जे गर्छौ त्यही गर भनेर उही कोसँग गर्दा महिषासुरको समीपमा गएर के गर्न थाल्यो त भन्दा महिषासुरको समीपमा गएर अब महाराज मैले सकिनँ, हजुरले मलाई कृपा गर्नु पर्यो, मलाई बचाउनु पर्यो भन्न लाउनु हो, मलाई बचाउनु पर्यो, हजुरले कृपा गर्नु पर्यो, होइन भने चाहिँ मलाई त धन्नै मारिने अत्यन्तै ठुली ए घनघोर, कहाँ महाराज तपाईँले भने जस्तो हो र, धेरै कठोर कठोर कठोर, सकिन्न यसरी भनेर देवीबाट भएर भागेको थियो। कालान्तरमा गएर महिषासुरले आफ्नो मन्त्रीहरूसित पुनः विचार विमर्श गर्न थाल्यो। हे मन्त्रीगण, के गरौँ, होइन म त देवीबाट, नारीबाट, छोरी मान्छेबाट, स्त्रीबाट मृत्यु होस् भनेको थिएँ मैले त, होइन यो त घनघोर भन्छन् बा, छोरी मान्छे नि त्यस्तो हुन्छन् र मन्त्रीसँग सल्लाह गर्न थाले। कालान्तरमा गएर दुर्धर दुर्मुख बालस्क नाम गरेको के गर्न थाले त भन्दा गर्भोक्ति, ए चिन्ता नगर्नुहोस् हामी छौँ भनेर भन्न थाले। कालान्तरमा गएर बास्कल र दुर्मुख नाम गरेका दुईवटा दिव्य बलवीर पुरुषहरू, त्यो देवी छोरी मान्छे को रहेछ, छोरी मान्छेसँग लड्न के को पिर, हे हामी लड्छ भन्छन् नि है, यसो रेस्लिङ खेल्ने छोरी मान्छे आओस् त ल, त्योसित लड्न को सक्दो रहेछ खै, होइन त? ए छोरा मान्छे मात्रै ब्रह्माण्ड चलेका छन्, छोरी मान्छे चल्न सक्छन् तसर्थ। त्यसो भएको हुनाले होइन महाराज सक्दैनौँ भनेका थिए, त्यत्तिकै खण्डमा जानु हो, त्यत्तिकैमा जानु हो। कर्म गर्दा गर्दै गर्दा गर्दैमा यो जीवन के हुन्छ त भन्दा परम विकल्प हुन्छ, परम सत्सङ्कल्प हुन्छ, परम भावमा चल्दै चल्दै जान्छ। तसर्थ अब हामी नै आफै के जान्छौँ त भन्दा कर्म गर्न जान्छौँ, आफै सत्कर्मको प्रभावले जान्छौँ है महाराज भने दुईटै बास्कल र दुर्मुख नाम गरेका दुईटै दैत्यहरू जाँदै गए लड्नको लागि। कोसँग भन्दा देवीसँग। हामी लड्छौँ, बलवान दुईवटा छोरा मान्छे जाँदा एउटै छोरीलाई किन जित्दैनौँ है? कालान्तरमा उनीहरूको के गर्नुभयो त भन्दा देवीले गएर ए लौ त युद्ध गर्न आएका हो भने लौ त आऊ भन्नुभयो। आफूले आफ्नो खड्ग प्रहार गर्नुभएको थियो दुईटा दैत्य त्यहीँनिर के हुन पुगे त भन्दा मृत्यु हुन पुग्यो, उनको जीवनको मुक्ति हुन पुग्यो। प्रभावशाली देवीले त्यसो गर्नुभयो। कालान्तरमा गइसके पछाडि लौ त ठिक छ। कालान्तरमा अरू कोही नभएपछि ए भिक्षु तिमी आऊ त, भिक्षु नाम गरेको अर्को को थियो त भन्दा बलवीर सारथी, तिमी आऊ, ए ताम्र तिमी पनि आऊ भनेर देवीसित उनीहरूको वार्तालाप हुन पुग्यो। देवीले गएर ए बाबु झै झगडा नगर बाबा, गर्नुहुन्न, झै झगडा गर्नुहुन्न, मिलेर बस्नुपर्छ भनेर अब यो महिषासुर नाम गरेको दैत्य उद्दण्ड नमचाओस्, आफैले बुझोस् भनेर पहिला कर्म होइन भने त उसैलाई वध गर्न सक्थेन, सबैले एकैचोटि वध गर्न सक्थेन। अह यसो होइन भनिसके पछाडि कालान्तरमा चिन्ताको बावजुद पनि के गर्नुभयो त भन्दा होइन तिमीसँग लडेर कि त हारेर जाउँ त कि त जितेर जाउँलाई, हामी त्यसै छोड्नेवाला छैनौँ भनेर गएका थिए। कालान्तरमा के गर्नुभयो त भन्दा लौ ठिक छ आऊ त त्यसो हो भने भनेर चिक्छु ताम्र दुईवटै दैत्यहरूलाई देवीले परास्त गर्नुभयो, उनको पनि जीवनको मुक्ति भयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो देवी माता दुर्गा भवानीको।
जय जय हो। हरि ओम श्री दिव्य महादेव्य दुर्गा भवानी, हे देवी नारायणी महामाया, दुर्गा देवी भज, दुर्गा देवी भज, दुर्गा देवी भज, ओम दुर्गा देवी भज, भज दुर्गा देवी भज, दुर्गा देवी भज, दुर्गा देवी भज, दुर्गा देवी। दिव्याय दुःख नाशाय चण्डमुण्ड विनाशिने प्रणत क्लेश नाशाय कालिकायै नमो नमः। हरि ओम। ल है त, अब चटकिलो भजनको पालो आएको छ है त। अब झाम्रे झाम्रे गाइदिने एक दुईवटा भाकामा, त्यसपछि हामी आरती गर्नेछौँ। अब नाच्ने जति भक्तहरू तयारी हौँ है त। जय हो जय हो, राधे राधे। हरे राम राम अरे हेर भक्त घमण्ड र अहङ्कार मनमा, हेर भक्त घमण्ड र अहङ्कार मनमा, हेर भक्त नलिनु है कहिले नि जीवनमा, हेर भक्त नलिनु है कहिले नि जीवनमा। हेर भक्त घमण्ड र अहङ्कार मनमा, हेर भक्त कहिले पनि नलिनु जीवनमा, हेर भक्त कहिले पनि नलिनु जीवनमा, हेर भक्त कहिले पनि नलिनु जीवनमा। हेर भक्त मनुष्यको दुई दिने यो चोला, हेर भक्त मनुष्यको दुई दिने यो चोला, हेर भक्त फेरि जन्म होला कि नहोला, हेर भक्त फेरि जन्म होला कि नहोला। हेर भक्त मनुष्यको दुई दिने चोला, हेर भक्त त्यसलाई टाढा अलिकति राख्नु है, हेर भक्त मनुष्यको दुई दिने यो चोला, हेर भक्त फेरि जन्म होला कि नहोला, हेर भक्त फेरि जन्म होला कि नहोला, हेर भक्त फेरि जन्म होला कि नहोला। हेर भक्त दान धर्म गर्नु यो चोलामा, हेर भक्त दान धर्म गर्नु यो चोलामा, हेर भक्त मरेपछि लैजान्छन् खोलामा, हेर भक्त मरेपछि लैजान्छन् खोलामा। हेर भक्त दान पुण्य धोइदिने यो चोला, हेर भक्त मरि जाने धोइदिने यो चोला। हो कि होइन? पुग्यो चट्किलो भजन भने नाच्ने मान्छे भएपछि हामीले कति चट्किलो गाउँछौँ कति चट्किलो गाउँछौँ, तर एक टुक्कामै यहाँहरू बिसाउनुहुन्छ र पो त, हो कि होइन? कृष्णचन्द्र भगवानको, जगत जननी भगवती माताको। ल छमछमी अझै नाच्ने भने अझै गाउँछौँ होइन, नै भने आरतीमा सरिको है त, आरती है। ल आउनुहोस्, अब सबै उठेर अगाडि अगाडि आउनुहोस् त सबै भक्तहरू के है, एकचोटि यता अगाडि आउनुहोस् त, लाजै नमानिकन अप्ठ्यारै नमानिकन। भगवान्को यत्रो बेरसम्म बस्नुभयो, 6:30 बजीदेखि बस्नु भएको छ, 9:30 बजीसम्म बस्नु भएको छ। अब लास्टमा किन बाहिरबाट जाने त, भित्र आउनुहोस्, नजिक नजिकमा आउनुहोस्, मिल्छ भने एकचोटि आरती मागेर यसो घुमाउनुहोस् आफूले पनि, हो कि होइन? अब आइसकेपछि त सबै विधि विधान पुरा गरेर गएको राम्रो के, आएर यसो हेऱ्यो अनि फेरि फर्केर गएको त आएको र नआएको अर्थै हुँदैन। नारायण हरिहरि आउने चट्ट लाएर आरती पुष्पाञ्जली गर्ने, त्यसपछि यहाँबाट पञ्चामृतहरू केही फलारहरू दिनुहुन्छ त्यो ग्रहण गर्ने, अनि आएको पनि पूर्ण फल पाइन्छ के। नारायण हरिहरि जय हो जय हो, राधे राधे भन्दै अब हामी दिव्य आरतीमा सरिक रहौँ। जय हो।
ॐ चन्द्रमा मनसो जातचक्षोः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणसमुखादग्निरजायत। ॐ आरार्तिके नमः, ज्वालामालिन्यै नमो नमः, निरञ्जनाय नमो नमः।
ओम भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा, सबले भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। तिमी छौ जाति रुन्छु म राति, तिमी बिना हाम्रो फुट्दछ छाती। तिमी छौ जाति रुन्छु म राति, तिमी बिना हाम्रो फुट्दछ छाती। गर करुणा राख समाति, बालिदेऊ आमा शान्तिको ज्योति। गर करुणा राख समाति, बालिदेऊ आमा शान्तिको ज्योति। हे आमा भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा, सबले भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। हे विन्ध्यवासिनी दुर्गति नाशिनी भक्तजनको मनमा वासिनी। हे विन्ध्यवासिनी दुर्गति नाशिनी भक्तजनको मनमा वास। हे शैलपुत्री ब्रह्मचारिणी मनको बेकार सब हरिणी। हे शैलपुत्री ब्रह्मचारिणी मनको बेकार सब हरिणी। हे आमा भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा, सबले भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। जय हो। हे चन्द्रघण्टे कुष्माण्डे ते स्कन्द माता नाम कति कति। हे चन्द्रघण्टे कुष्माण्डे ते स्कन्द माता नाम कति कति। कात्यायनी काल रात्रि महागौरी सिद्धिदात्री। कात्यायनी काल रात्रि महागौरी सिद्धिदात्री। हे आमा भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा, भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। चामुण्डा देवी दया की खानी, आमालाई छोडे हामी कहाँ जाने। चामुण्डा देवी दया की खानी, आमालाई छोडे हामी कहाँ जाने। तिमी नै सर्वे सर्वा हाम्रो, आमाको रूपले जगतै राम्रो। तिमी नै सर्वे सर्वा हाम्रो, आमाको रूपले जगतै राम्रो। हे आमा भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा।